पहाडवासीलाई खरसाङबाट हामी ज्ञानको तर्फबाट नमस्ते भन्न चाहन्छौँ। मेन कुरा चाहिँ हेर्नुहोस्, हामीले जे गरिरहेका छौँ है, यो गर्ने काम खासै हो भने नगरपालिका स्वयंको हो, यो दायित्व उहाँहरूको हो। आज यो कुनै पोलिटिकल इस्यु होइन, पोलिटिकल फाइट होइन, या कुनै पार्टीको पर्सनल एउटा एजेन्डामा पर्ने कुनै कुरा होइन। यो एउटा अलरेडी एडमिनिस्ट्रेटिभ एउटा कार्यकलापभित्र पर्ने कुरा हो। एडमिनिस्ट्रेटिभ हिसाबमा जब समाधान नहुँदाखेरि हामी ज्ञानले एउटा एक्टिभिस्टहरू हामी आज जति पनि नगरवासीहरूको समस्यालाई उहाँहरूले हामीलाई एउटा लेटर लेख्नु भएको थियो कि तपाईँहरूले आएर यसमा खोज गरिदिनुहोस्, हाम्रो प्रब्लमलाई कसरी हुन्छ समाधान गर्ने कोसिस गरिदिनुहोस् भन्दाखेरि हामीले यो इस्युजलाई उठाएको हौँ। र त्यो इस्युको निम्ति हाम्रो खरसाङको ज्ञानको सदस्य रामकृष्ण शर्माज्यूले यसलाई अगाडि लिएर जानुहुँदै थियो। र आज चाहिँ हामीले कम्प्लिट एउटा मिटिङ यहाँ खरसाङमा आज वार्ड नम्बर 4 मा आज राख्यौँ। यो कम्प्लिट मिटिङमा हाम्रो आज 150 जना जति जो बेनिफिसियरिजहरू थियो उहाँहरू जो आउनु सक्नुभयो, जो आउनु सक्नु भएन उहाँहरूले पनि कल गर्नुभएको थियो है। र यतिलाई लिएर हामीले आज सभा गर्दाखेरि पर्सनली ज्ञानले आज प्रश्नहरू पनि सोध्यौँ, हामीले इन्टरेक्सन गर्ने कोसिस गऱ्यौँ धेरैलाई, किनभने हामीले अहिलेसम्म डकुमेन्टेसन्सहरू मात्रै अब खरसाङमा आरके हुनुहुन्छ उहाँले त देखिराख्नु भएको थियो, तर प्रत्यक्ष रूपले हाम्रो जुन चाहिँ टिम छ टिमले पनि त बुझ्नु पऱ्यो भनेर इन्टरेक्सन गर्नुको लागि एउटा इन्टरेक्टिभ खालके हामीले मिटिङ पनि गऱ्यौँ। र त्यो इन्टरेक्सनमा धेरै दुःख पाएका हामीले बुझ्यौँ। कसै त आजको दिनमा रेन्टमा बसिरहेको छ है, घर बनाउनु भनेर अलरेडी घर तोडेर रेन्टमा बसेर अहिलेसम्म उहाँहरूको केही भएको छैन। कतिको आजको दिनमा समस्या यस्तो कि बिमारी अवस्थामा टिनको घरमा बसिरहेको छ, उहाँको हार्टको प्रब्लम भएको धेरै अघि भर्खर मात्रै मैले सुनेँ। धेरै प्रकारको आजको दिनमा हेर्नुहोस् सिनियर सिटिजन्सहरू आजको दिनमा म्युनिसिपालिटीमा फाइल बोकेर कुद्नु पर्दा यो हाम्रो निम्ति एकदमै दुर्भाग्यको कुरा हो। सिनियर सिटिजन्सहरू आजको दिनमा कतिवटा उहाँहरूको निम्ति आएको स्किम्सहरूको आजको देशव्यापी रूपमा उहाँहरूले अरू देशवासीहरूले आजको दिनमा त्यसको लाभ उठाइरहेको बेलामा हाम्रो सिनियर सिटिजन्सहरू चाहिँ आफ्नो फाइल बोकेर मेरो घर कहिले बनिन्छ भनेर कुद्नुपर्ने सिचुएसन देख्दा एकदमै दुर्भाग्यको कुरा हो यो। र ज्ञानले यसलाई कुनै पनि यहाँनिर हामीले विरोध मात्रै गर्नुको निम्ति केही कुरालाई पक्रिँदैनौँ, हामी त्यसको जडसम्म पुग्ने जहिले पनि प्रयास गर्छौँ, हामी अनुसन्धान गर्छौँ र अनुसन्धान गरेर के गर्नुपर्ने हो भनेर उहाँहरूलाई हामी आज बुझाउन आएको थियौँ। विशेष गरेर तपाईँको एसडिओसँग एसडिएमलाई उहाँहरूले भेट्नुको निम्ति पत्रचार गरेर पनि उहाँहरूले एउटा मेमोरेन्डम बुझाएर पनि हामीले एसडिएमलाई चाहिँ किन चाहिँ मिटिङ फिक्स गराइदिनुहोस् भनेको थियौँ भने आजको दिनमा जुन चाहिँ प्रकारले खरसाङ म्युनिसिपालिटी चलिरहेको छ एउटा बोर्ड अफ एडमिनिस्ट्रेटरले चलाइरहेको कन्डिसन हो यो। यसमा एसडिएमको एउटा आफ्नै लाइबिलिटी र आफ्नै भूमिका हुन्छ, जसमा एसडिएमले आजको दिनमा त्यो जग्गामा गएर मिटिङ फिक्स गरेर चाहिँ खरसाङवासी जो छ, नगरवासीहरू जो छ उहाँहरूलाई म्युनिसिपालिटीसँग के आजको दिनमा डिफ्रेन्सेस छ, के कारणले गर्दा यो भएको भनेर चाहिँ उहाँलाई हामीले एउटा जुन चाहिँ प्रकारले आजको दिनमा अभिभावकको रूपमा चाहिँ हामीले यो के गरेको थियौँ, एउटा हामीले उहाँलाई रिक्वेस्ट गरेको थियौँ कि तपाईँले यो गरिदिनुपर्छ भनेर। तर आज हाम्रो 12 तारिकको दिन हामीले यो मिटिङ किन राखिरहेका छौँ भन्दाखेरि अहिलेसम्म 13 तारिक यदि मिटिङ हुनु हो भने अफिसियली अहिलेसम्म हामीलाई या खरसाङवासीलाई कुनै नोटिफिकेसनको हिसाबले या कुनै लेटरको हिसाबले एउटा केही आइसक्नु परेको हुनुपर्थ्यो, इन्भिटेसन आइसकेको हुनुपर्थ्यो, तर दुर्भाग्यवश त्यो हुन सकेन। तरै पनि हामी एसडिएमलाई 13 र 14 तारिकसम्म प्रतीक्षा गर्नेछौँ। त्यसको पश्चात ज्ञानले आफ्नो प्रकारले गर्नुपर्ने कार्य के हुनेछ, हामीले यसलाई कसरी अगाडि बढाउनेछ, अघि मिटिङमा सबै डिस्कस भइसकेको छ। र अर्को कुरा हामी तपाईँहरूलाई भन्नु चाहँदाखेरि हामीले यो एसडिएमसम्म मात्रै सीमित नराखेर होइन, यसलाई डिएमसम्म मात्रै सीमित नराखेर हामीले यसलाई अलरेडी पहिला नै अरू निकायहरूलाई पनि हामीले पत्रचार गरिसकेका थियौँ, जसमा हामीले युनियन मिनिस्ट्री फर अर्बन डेभलपमेन्टलाई पठायौँ, स्टेट मिनिस्ट्रीलाई पनि पठायौँ लेटर्स, त्यो अलग कुरा हो। तर योपालि हामीले के गर्यौँ भन्दाखेरि centralise public grievances redress and monitoring सिस्टमलाई चाहिँ हामीले कम्प्लेन फाइल गऱ्यौँ। जुन चाहिँ कम्प्लेन्टमा चाहिँ हामीले लेखेका छौँ कि यहाँनिर जुन चाहिँ अनियमितता भएको छ यसको कम्प्लिट रिपोर्ट दिएर यसमा के के भएको छ यसलाई चाहिँ तपाईँहरूले चाहिँ खोजेर चाहिँ यो कम्प्लेन्ट चाहिँ खरसाङवासीको निम्ति मैले एउटा अधिवक्ताको रूपमा लेखेको यो पत्र तपाईँहरूलाई यसमा कम्प्लेन्टको रूपमा हामीले फाइल गरिसकेका छौँ। र योले बुझाउँछ कि अब आउने दिनहरूमा कुन चाहिँ प्रकारको चाहिँ काम हामीले गर्नेवाला छौँ भनेर। यो एउटा हामीले भनेको मात्रै अरू धेरैवटा कुराहरू यसमा गर्नेवाला छौँ। हामीले अलरेडी भनिसकेका छौँ। हाम्रो मेन उद्देश्य के थियो एसडिओलाई बोलाएर एसडिओसँग कुरा गर्ने भने ट्रान्सपेरेन्सी भन्ने कुरा रहेन खरसाङ म्युनिसिपालिटीमा।
एउटा किन भन्दाखेरि कोही मान्छे गएर प्रश्न एक्लो मान्छेले सोद्धाखेरि त्यसको जवाब नपाएको हामीले बुझिरहेको छौँ, जसमा कि आरटिआईले अलरेडी भनिसक्यो कि कतिवटा स्किममा घर आएको थियो, कतिवटा बन्यो, कतिवटा बनिएन, हरेकको एउटा हिसाब किताब आरटिआईले दिइसकेको छ। तर पनि यहाँनिर हाम्रो जो जति पनि वार्डवासीहरू छौँ उहाँहरूलाई यसको विषयमा कुनै नलेज थिएन। हामीले अर्को कुरा के भनेको भन्दाखेरि हामीले ब्याङ्क अकाउन्टलाई जुन चाहिँ ब्याङ्क अकाउन्ट चाहिँ तपाईँको हामीले SBAMS भन्छ जुन चाहिँ होइन, यो चाहिँ तपाईँको जुन चाहिँ हाम्रो स्किमिक ब्याङ्क अकाउन्ट म्यानेजमेन्ट सिस्टम, यसको मार्फतबाट चाहिँ एउटा अलग्गै खरसाङ म्युनिसिपालिटीमा चाहिँ एउटा ब्याङ्क अकाउन्ट बनिनु पर्दो रहेछ, जुन चाहिँ तपाईँको प्रिन्सिपल ब्याङ्क अकाउन्ट जुन चाहिँ छ पहिला अमाउन्ट त्यसमा पस्छ, प्रिन्सिपल ब्याङ्क अकाउन्टबाट चाहिँ तपाईँको यो स्किमिक जुन चाहिँ अकाउन्ट छ त्यसमा चाहिँ तपाईँको प्रधानमन्त्री आवास योजनाको अमाउन्ट पस्नुपर्ने हो। र यो हामीलाई ट्रान्सपेरेन्सी चाहिएको छ कि ब्याङ्क अकाउन्टमा कति पैसा अहिलेसम्म आयो, प्राइमेरी ब्याङ्क अकाउन्ट जुन चाहिँ प्रिन्सिपल ब्याङ्क अकाउन्टबाट कति पैसा ट्रान्सफर भयो र कति ट्रान्सफर हुनुको पश्चात जुन चाहिँ बेनिफिसियरिजहरू छ उनीहरूको अकाउन्टमा कुन चाहिँ प्रकारले कुन चाहिँ प्रक्रियाले गयो, यो एउटा ट्रान्सपेरेन्सीको म्याटर हो, जसको निम्ति पनि हामीले अलरेडी CPGRMSमा अलरेडी हामीले के गरेका छौँ, कम्प्लेन दर्ता गरेका छौँ। त्यसरी नै हामी एक्जिक्युटिभ अफिसर जो छ उहाँको पनि लाइबिलिटी छ यसमा, उहाँलाई पनि एउटा प्रश्न चिन्ह हामीले राखेका छौँ। किन भन्दाखेरि जतिवटा पनि फन्ड स्याङ्सन हुन्छ, जतिवटा पनि पैसा त्यसको निक्लिन्छ, त्यसको चाहिँ सिग्नेटरी अथोरिटी चाहिँ एउटा एक्जिक्युटिभ अफिसर पनि हुनुहुन्छ र उहाँलाई पनि हाम्रो प्रश्नको रूपमा हामीले राख्नुको निम्ति एसडिओलाई अलरेडी भनेको छौँ र यो मिटिङमा उहाँकोबाट पनि हामीले रिपोर्ट मागेका छौँ। सांसद राजु विष्टलाई पनि हामीले रिपोर्ट मागेका छौँ, आदि राजु विष्टको रिपोर्ट आएको पनि छ हाम्रोमा। र अर्को तपाईँको हामीले यहाँको जुन चाहिँ एमएलए बिपी बजगाईज्यूलाई पनि रिपोर्ट मागेका छौँ, उहाँकोबाट हामीले कुनै पनि रिपोर्ट अहिलेसम्म पाएका छैनौँ है। यो जुन चाहिँ प्रकारको घरहरू बनेको छ होइन, 707.28 करोड रुपिसको जुन चाहिँ उयस आएको छ, के अरे स्किमको अमाउन्ट आएको छ, यो कुराहरू भएको छ। 45,168 हाउसेस जुन चाहिँ छ, हौ त्यो जुन चाहिँ आएको कुराहरू छ यहाँनिर डिस्ट्रिक्टमा होइन। र यहाँनिर टोटल उयस छ हाउसेस स्याङ्सन्स कतिवटा भएको छ दार्जिलिङमा, टोटल दार्जिलिङ डिस्ट्रिक्टमा लियो भने तपाईँको 10,260, यो चाहिँ तपाईँको टोटल स्याङ्सन दार्जिलिङमा हाउसेस भएको होइन, स्याङ्सन भएको, स्याङ्सन भइसकेको हो यो होइन।
स्याङ्सन भइसक्यो।
यसमा कम्प्लिट भएको चाहिँ तपाईँको 3,160वटा मात्रै छ, बुझ्नुभयो त।
अन्त हाउसेस ग्राउन्डेड।
अन्त हाउसेस ग्राउन्डेड तपाईँको 8,489वटा देखाएको छ। अन्त यो टर्म कम्प्लिट कुरा चाहिँ यतिले मात्रै बुझाउँदैन, डिस्ट्रिक्ट वाइजले त बुझाउँदैन नि त, म्युनिसिपालिटी वाइजले बुझाउँछ कि कति के के भएको छ। आरटिआईले त हामीले अलरेडी देखिसकेका छौँ, तर कम्प्लिट रिपोर्ट चाहिँ ट्रान्सपेरेन्सी चाहिँ अहिलेसम्म पनि त्यो आरटिआईले पनि दिएको छैन, जुन चाहिँ ट्रान्सपेरेन्सी चाहिँ हामीले खोजिरहेका छौँ। र सम्पूर्ण जति पनि यहाँको आजको दिनमा बेनिफिसियरिजहरू आएको छ उहाँहरूको यति नै गुनासो छ म्युनिसिपालिटीलाई, यस ओके फाइन, हामीले तपाईँहरूलाई डिरेक्टली आरोप लाग्छ नि कि तपाईँहरूले पैसा खायो भनेर, हामीले तपाईँहरूमाथि प्रश्न गरेको हो। तपाईँहरू आज पब्लिक सर्भेन्ट हुनुहुन्छ, प्रश्न यो हो तपाईँहरूलाई, यत्रो बिना स्याङ्सन भएको घरहरूको अहिलेसम्म कम्प्लिसनको पिरियड किन आएन, यत्रो समयसम्म यिनीहरूको कम्प्लिट किन भएन, यो स्याङ्सन भएको घरहरूको जुन चाहिँ आएको अमाउन्ट्सहरूको ट्रान्सपेरेन्सी तपाईँहरूले किन देखाउनु हुँदैन, प्रश्न यो हो हाम्रो। र यदि यो देखाएर तपाईँहरू त्यो ठिकै छ भने it's okay, हामी अरू निकायहरू छ, सेन्ट्रलाइज फन्ड नआएको निकाय जुन चाहिँ छ त्यति बेला हामी अर्बन डेभलपमेन्ट मिनिस्ट्री सेन्ट्रलपट्टि हामी फर्किन्छौँ, तर स्टेटमा नै यो फन्डको यताउति भएको छ भने त त्यसको प्रश्नको उत्तर त उहाँहरूले नै दिनुपर्ने हुन्छ। त्यसै कारण हामीले एसडिएमसँग यो प्रश्न उठाएका थियौँ, जसको निम्ति एसडिएम पनि लायबल छ। र यदि एसडिएमले भोलिको दिनमा 13 र 14 तारिकभित्रमा मिटिङ कुनै पनि अर्गनाइज गर्नु सकेन, ट्राइपार्टाइट टकको लागि उहाँले हामीलाई बोलाउनु सकेन भने त्यसको बादमा हामीले एसडिएमसँगको अर्को पहल हामी स्टार्ट गर्नेछौँ। त्यसको निम्ति एसडिएम अफिसले त्यसलाई याद गर्नुपर्ने हुन्छ भन्नु हामी चाहन्छौँ।
अब एकजना पत्रकारको इन्भेस्टिगेसन अथवा समीक्षाको आधारमा हो भने त खरसाङ नगरपालिकामा व्यापक पैसाको धाँधली छ भनेर भन्छौँ।
जी हजुर,
अब यसै एउटा कसैलाई 30, कसैलाई 75, कसैलाई 85, कसैको पैसै आएको छैन, अड्केको छ होइन। यदि यस्तो हो भने जनताले पाउनुपर्ने पैसामा धाँधली भएको छ भने, हिनामिना भएको छ भने उनीहरूलाई पनिस कस्तो तरिकाले हुनुपर्छ?
त्यसको निम्ति अलरेडी मैले अघि तपाईँलाई भने कम्प्लेन्ट अलरेडी हामीले हालेको छौँ। यदि त्यस्तो भएको खण्ड छ भने चाहिँ strict action should be taken from the government, inquiry committee बस्नुपर्छ भनेर हामीले अलरेडी भनिसकेको छौँ। त्यो इन्क्वायरी कमिटी चाहिँ यहाँको सानोतिनो कमिटीले हुँदैन, ठुलो इन्क्वायरी कमिटी सेन्ट्रलबाट लिएर यसको निम्ति चाहिँ इन्क्वायरी भएर चाहिँ यो डल्लै रिपोर्ट लिएर चाहिँ जस पनि यस सम्बन्धी कुराको निम्ति चाहिँ लायबल छ उहाँहरूमाथि चाहिँ यसको कठोरभन्दा कठोर काम हुनुपर्छ भनेर अलरेडी हामीले कम्प्लेन जुन चाहिँ रेजिस्टर गरेको छ यसमा कुरा अलरेडी गरेको छौँ हामीले। हेर्नुहोस्, विशेष कुरा यहाँ के छ भन्दाखेरि घर यहाँ मात्रै होइन नि त, कालिम्पोङमा पनि त आएको हो, दार्जिलिङमा पनि तपाईँले देख्नु भएको छ। किन आएको छैन? कतिवटा कुरा यहाँबाट किन बेसी जस्तो कुराहरू आउँदैछ? Because भएको छ र त भन्दैछ मान्छेले। घर पाएको भए 85,000 एउटाले थापेर आफ्नो डल्लै लाइबिलिटी बोक्नु त सक्दैन नि त मान्छेले, सक्छ? तपाईँले आजको दिनमा आफ्नै जुन चाहिँ पाउनु भएको जुन चाहिँ राइट छ, त्यो राइट हनन भएर पनि अझै लाइबिलिटीमा बस्नु भनेको अझै ऊमाथि एक्स्ट्रा प्रेसर थपिनु, किन भन्दाखेरि अलरेडी फिनेन्सियली कतै न कतैबाट उहाँले लोन उठाइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो विषय एकदमै संवेदनशील विषय हो। आज यदि यो विषयमाथि छलफल हुँदैन, आज यो विषयमाथि यदि ट्रान्सपेरेन्सी हुँदैन भने ठुलो प्रकारको यहाँनिर हेर्नुहोस् मान्छेमाथिको जुन चाहिँ एक प्रकारको जुन चाहिँ भइरहेको छ, मान्छेलाई दुःख भइरहेको छ, यसको निचोड निकाल्नुको निम्ति मान्छे सडकमा उत्रिने खालको सम्भावना हामी देखिरहेका छौँ।